मानचित्रको मध्यभागमा र नुवाकोट जिल्लाको बीच भागमा अवस्थित तादी गाउँपालिका काठमाडौँको उत्तर पश्चिम दिशामा रहेको एउटा सुन्दर र सम्भावनाहरूले भरिपूर्ण गाउँपालिका हो। मुलुकमा संघीय शासनको सुरुवात भएपछि नुवाकोटका साबिकका उर्लेनी, रालुका देवी, खरानीटार, सुन्दरा देवी र नर्जामण्डप गाउँ विकास समितिहरू एकीकृत भएर बनेको गाउँपालिका हो तादी। राज्य पुनर्संरचनाको क्रममा सूर्यकुण्डबाट उत्पत्ति भई नुवाकोटका भूभागहरू भएर बहने प्रसिद्ध तादी नदीको नामबाट यो गाउँपालिकाको नामाकरण गरिएको हो। कुल 69.80 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो गाउँपालिकाको कुल जनसङ्ख्या 17,932 रहेको छ भने यहाँ तामाङ समुदायको बाहुल्यता रहेको छ। विगतको केन्द्रीकृत शासन प्रणालीबाट वितरित विकासका स्वरूपहरूले सीमान्त तहका जनताहरू लाभान्वित हुन नसकेको तथ्यलाई मध्यनजर गर्दै अहिले स्थानीय सरकार मार्फत त्यहाँको आवश्यकताहरूको प्राथमिकीकरण गरी जनचाहना अनुसारको विकास योजना अघि बढाउने उद्देश्य सहित संघीयताको कार्यान्वयन भइरहेको छ। यसै सन्दर्भमा तादी गाउँपालिका स्थानीय सरकार सञ्चालन ऐन 2074 को मूल मर्मलाई आत्मसात गर्दै विकास योजनाहरूको छनौट र कार्यान्वयनमा क्रियाशील रहँदै आएको छ। विशेष गरेर स्थानीय तहको नेतृत्व जनप्रतिनिधिहरूले गर्न थालेपछि जनताका स्थानीय स्तरका समस्याहरू समाधान उन्मुख हुन थालेका छन्। टोल र ओडा स्तरबाटै योजनाहरूको छनौट र सबैको समझदारीमा बजेट तर्जुमा गर्ने परिपाटीले गाउँपालिकाको समग्र विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह हुने अपेक्षा गरिएको छ। गाउँपालिका विकास आयोजनाको छनौट र कार्यान्वयनमा सबै पक्षसँग समन्वय गर्दै अघि बढिरहेकाले स्थानीयले परिणाममुखी विकास योजनाहरू र समृद्धिका नयाँ आयामहरूको अनुभूति गर्न पाउने गाउँपालिकाका अध्यक्ष नारायण प्रसाद पाण्डे बताउनुहुन्छ।
तादी गाउँपालिकाको आगामी 5 वर्षभित्र तपाईको शिक्षाका गुणस्तर, स्वास्थ्यमा गुणस्तर, त्यस्तै गरी जनताको जीविकोपार्जनको पनि अवसरहरूलाई चाहिँ 5 वर्षभित्र सम्पूर्ण रूपमा सम्बोधन गर्ने गरी र समाधानका बाटोहरू अवलम्बन गरी आफ्नो स्थानीय स्रोत साधन र यस गाउँपालिकालाई प्राप्त हुने नेपाल सरकारका स्रोत साधनका प्रयोग गरी एउटा सुसम्पन्न तादी बनाउने मेरो लक्ष्य रहेको छ। त्यही अनुरूप पनि म काम गरिरहेको छु। आगामी 5 वर्षभित्र र एउटा समृद्ध तादी गाउँपालिका बनाउने मैले चाहिँ प्रयास हुन्छ। हामी बारम्बार स्थानीय राजनीतिक दलका प्रतिनिधिहरूसँग छलफलमा छौँ। उहाँहरूकै सल्लाह सुझाव अनुसार नै हामीले बजेट विनियोजन गर्ने र यस्ता कामहरू गरिरहेका छौँ। तर विभिन्न ठाउँबाट विभिन्न राजनीतिक दबावहरू, विभिन्न राजनीतिले गर्दाखेरि पनि एक दुईवटा कुराहरूमा चाहिँ हामीलाई अलिकति अप्ठ्यारो पनि महसुस भइरहेको छ। तर त्यसलाई चिर्दै हामी चाहिँ एउटा समुन्नत तादीको निर्माणमा अगाडि बढिरहेका छौँ।
संविधानले स्थानीय तहलाई विकास निर्माणको मात्र होइन, स्थानीय स्तरका विवादहरूको समाधान गर्ने गहन जिम्मेवारी समेत सुम्पिएको छ। स्थानीय स्तरबाटै विवाद समाधानको प्रयत्न हुँदा त्यसले समाजमा मेलमिलापको वातावरण सृजना गर्ने उद्देश्यले स्थानीय तहका उपप्रमुखहरूलाई न्यायिक समितिको संयोजक समेत बनाएको छ। तादी गाउँपालिकामा न्याय निरूपणको अवस्थाका बारेमा न्यायिक समितिकी संयोजक ईश्वरी उप्रेती यसो भन्नुहुन्छ।
हाम्रो यो तादी गाउँपालिकाबाट अब वडा वडामा जुन हाम्रो परेका समस्याहरू छन् त्यो महिलाहरूलाई त्यति विधि हाम्रो यहाँ अब पहिल्यैबाट अब 18-20 वर्षको अवधिमा अब यहाँ जनप्रतिनिधि नभएर हो कि पुलिस प्रशासनमा जानेले हो कि त्यही बानी जस्तो भएर हो कि त्यस्तो अप्ठ्यारोहरू केस हाम्रो तादी गाउँपालिकामा यहाँ आएको छैन।
अलि त्यस्तो सानातिनाहरू केही आयो भने उहाँहरूले पनि गर्नुहुन्छ र हामीहरूलाई यो ठाउँमा यस्तो यस्तो भएको थियो, हामीले यसरी समाधान गरेका थियौँ भनेर वडाबाट जुन वडामा पऱ्यो त्यहाँबाट उहाँहरूले हामीलाई जानकारी पठाउनुहुन्छ। त्यसरी गर्ने गरेको छ। त्यस्तो धेरै कठिनाइ महिलाको समस्याहरू चाहिँ अहिले आएको छैनन्।
स्थानीय तहहरूले आफ्ना क्रियाकलाप सञ्चालन गर्न थालेपछि विगतमा सबै प्रशासनिक कामहरूका लागि सदरमुकामसम्म धाउनुपर्ने अवस्थाको समेत अन्त्य भएको छ। यसले स्थानीय नागरिकहरूको समय र आर्थिक बचत मात्र भएको छैन, धेरै समय आर्थिक उपार्जनमा लगाउन समेत उनीहरूलाई सहज भएको छ। स्थानीयहरू भन्छन्,
अहिले सबै वडा वडामा धेरै जस्तो स्कुल हाम्रो राम्रो अब बन्ने ऊ छ। अहिले हाम्रो मडर बाटोहरू अब ट्र्याक अब खरिन्टारदेखि रालुको हुँदै अब उर्लेनीसम्म मडर बाटो राम्रो भइरहेको छ। अनि हाम्रो उता लाच्याङ हुँदै अब चोकोते बाटो यता छाप हुँदै हाम्रो उर्लेनी मडर बाटो, काल्चे जाने मडर बाटो राम्रो हुँदैछ। पहिलाभन्दा धेरै राम्रो कामहरू गर्नुभएको छ अहिले। अहिले त यहाँ अब धेरै अब नजिक हुनु भयो। अहिले त नागरिकताहरू यसो त्यसो भन्दा पनि अब दुई दिन लाग्ने ठाउँमा एक दिनमा हाम्रो नागरिकता सागरिकता बनाउने एउटा लक्ष्य राम्रै भइरहेछ।
नागरिकताहरू बनाउन बितुर जानु पर्थ्यो, अहिले गाउँमै हुन्छ। बाटो, बत्तीहरू, विद्युत भत्ताहरू सबै गाउँमै हुन्छ।
तादी गाउँपालिकाले सबै ओडाहरूमा समानुपातिक रूपबाट बजेटको विनियोजन गरी काम अघि बढाउँदै आएको छ भने ओडाहरूमा पनि स्थानीय जनताको सहभागितामा विकास योजना कार्यान्वयन गर्ने परिपाटीले जनप्रतिनिधिहरूको एक वर्षे कार्यकालमा विकासका आधारशिला निर्माण गर्ने काम गरेको छ। विगत एक वर्षको कार्य अनुभव र योजना कार्यान्वयनका सन्दर्भमा साबिकको उर्लेनी गाविस रूपान्तरण भई बनेको ओडा नम्बर 1 का ओडा अध्यक्ष नकुर दोङ तामाङ भन्नुहुन्छ।
गाउँपालिकाबाट सिधै खरेन्टार हुँदै, खरेन्टार चौकी हुँदै तपाईँको प्रभुडाँडा, टुटुङ, दोर्खोगोला हुँदै तपाईँको सेराटोल, त्यसमा वडा कार्यालयसम्मको डिस्टेन्स जुन नजिक बाटोबाट तपाईँको बाटोको लागि त्यहाँ बजेट गरेँ, योजना विनियोजन गरेँ। त्यसको काम ट्र्याक ओपन, नयाँ ट्र्याक खोलेर ओपन गरेँ। स्कुल गङ्गादेवी प्राविको रोड छेउमै छ, त्यहाँ मिसनरी वाल, त्यसपछि मरणघाट, अनि त्यहाँ भुजेलाहरूको हाम्रो गाउँमा तपाईँको 15-20 धुरी भुजेलाहरू थियो, उहाँहरूलाई मरणघाट चाहिन्छ भने उहाँ मरणघाटमा विनियोजन गरिदिएँ। त्यो काम पनि सम्पन्न भयो। त्यसपछि हामीले आयार्जन सम्बन्धी गाउँपालिकामा मैले पहिले हाम्रो उर्लिनीमा आयोजन महिलाहरूलाई आयोजन सामूहिक कुखुरा पालन भनेर आयोजनको लागि विनियोजन गरेँ 5 लाख।
यस्तै अनुभव छ ओडा नम्बर 2 का ओडा अध्यक्ष बच्चुराम तामाङको पनि। केही अन्यल र असहजताका बावजुद पनि ओडामा आएको बजेटको पूर्ण सदुपयोग गरिएको ओडा अध्यक्ष तामाङको भनाइ छ।
यसपालि खास काम चाहिँ बढीजसो बाटोमै गयो, किनभने तपाईँको बाटो घाटो चाहिँ अलिकति साँघुरो अनि प्लस यसपालिको जुन ग्रेड मिलाएर कटिङ नगरेको त्यस्तो भएको हुनाले गर्दा यसपालि अधिकांश चाहिँ पैसा चाहिँ हामीले यो बाटो ग्रेड मिलाएर कटिङ गर्ने, नाला काट्ने त्यसमै नै बढी केन्द्रित भयौँ।
तादी गाउँपालिकाको केन्द्र रहेको साबिकको खरानीटार गाउँ विकास समिति अहिले ओडा नम्बर 3 मा रूपान्तरित भएको छ। गाउँपालिका केन्द्र भएकाले पनि यहाँ हुने विकास निर्माण र अन्य गतिविधिहरूले समग्र गाउँपालिकाकै अवस्था चित्रण समेत गर्छ। यही कारण पनि ओडाको विकासलाई तीव्रताका साथ अघि बढाइएको पाइन्छ। शिक्षा, स्वास्थ्य, खानेपानी, सडक र सिंचाई जस्ता पूर्वाधारहरूको विकासमा गाउँपालिका र ओडा कार्यालयले विशेष ध्यान दिएको पाइन्छ। केही नीतिगत अन्यल भए पनि बितेको एक वर्षमा जनताको सहभागितामा जनताकै लागि नीति बनाई तिनीहरूलाई कार्यान्वयनमा लगिएको ओडा अध्यक्ष मनोज कुमार उप्रेती बताउनुहुन्छ।
जति गर्न सक्नुपर्ने हो त्यति गर्न सकेका छैनौँ र हामीलाई बढी समय यो भूकम्प पीडितका केसहरूले बढी अल्झाएको छ। भूकम्पको 80-82% समस्या सल्भ भइसकेको छ र नागरिकताका केसहरू चाहिँ करिब करिब सहज ढङ्गमा सिद्ध्याइसकेका छौँ। र साथै विकास निर्माणका कुराहरूमा हामीले जनताका दिगो विकासको लागि एउटा ठुलै योजनाका साथ तादी गाउँपालिका वडा नम्बर 3 मा एउटा ठुलो योजना जुन 64 लाखको योजनामा डिपिआर गरेर अगाडि बढाएका छौँ र विभिन्न ठाउँका शाखा बाटाहरूलाई चाहिँ स्तर उन्नति ढलको व्यवस्था गरेर बर्खा चल्ने ढङ्गबाट चाहिँ धेरै अगाडि बढिसकेका छन्। 160-70 मिटर बाटो चाहिँ ढलान भइरहेको छ र कोही बनिसकेका छन्।
जनताको अपेक्षा र जनताकै मतका आधारमा नेतृत्वमा पुगेका जनप्रतिनिधिहरू अधिकांश समय स्थानीय स्तरमै खटिरहेका छन् र गाउँपालिका कार्यालयले उनीहरूलाई जनताकै काममा समय बढी दिन उत्प्रेरित समेत गरिरहेको छ। यसरी जनप्रतिनिधि र स्थानीयको संयुक्त निगरानी हुँदा विकास योजनाहरूको कार्यान्वयन प्रभावकारी समेत बन्दै गएको छ। तथापि पहिलो वर्ष धेरै काम गर्न नसकिएको र आगामी वर्ष भने ओडा कार्यालयको काम गतिशील हुने ओडा नम्बर 4 का वडाध्यक्ष मुक्त बहादुर श्रेष्ठको विश्वास छ।
बजेट विनियोजनहरूमा चाहिँ जुन हामीले गर्नुपर्ने बजेट विनियोजनमा हामीले अलिकति पहिलो परीक्षणकाल भएको हुनाले कुनै कुनै कुराहरूलाई समेट्न सकेनौँ। जे समेटेको बजेटहरूमा तपाईँको पर्यटनदेखि तपाईँको शिक्षा, तपाईँको स्वास्थ्य, जुन सडक, खानेपानी लगायत बिजुली, त्यहाँबाट गएर चाहिँ हामीले सडक, बत्तीहरूदेखिका अनेक शीर्षकहरूमा चाहिँ हामीले बजेट विनियोजन गरेको थियौँ।
तादी गाउँपालिकाको योजना छनौट प्रक्रिया टोल टोलबाट सुझाव संकलन गरेर गर्ने गरिएको छ। यसले स्थानीय आवश्यकताहरूको प्राथमिकीकरण गर्न समेत सहजता प्रदान गरेको छ। गाउँपालिकाबाट ओडामा आउने विकास बजेटको सदुपयोगका लागि ओडा कार्यालयको सम्पूर्ण समूह परिचालित हुँदै आएको छ। तथापि जनताको चाहना असीमित हुने भएका कारण सबै चाहनालाई मूर्त रूप दिन सहज भने छैन। तर आफ्नो ओडामा केही महत्त्वपूर्ण विकास र सुधारका कामहरू सुरु भएको बताउनुहुन्छ ओडा नम्बर 5 का ओडाध्यक्ष विष्णु प्रसाद अधिकारी।
तादी गाउँपालिका वडा नम्बर 5 मा चाहिँ अत्याधिक विकास भएको देख्छु मैले। सडकमा पनि विकास भएको छ, सिँचाइमा विकास भएको छ, शिक्षातिर सबै बिल्डिङहरू अब नेपाल सरकार अथवा एनजिओ आइएनजिओ मिलेर सबै बिल्डिङहरू पुरा तयारी अवस्थामा छन्। सबै ठाउँमा राम्रै खानेपानीहरू सबै ठाउँमा सम्पन्न वर्ल्ड भिजनहरूले पनि गरिदिएको छ र हामी आफै सरकारले पनि गरेको छ। बाहुनबेसी सिँचाइले 3 किलोमिटर जति छ, त्यसले अब तपाईँहरूले यहीँ देखिरहनु भएको यो सबै फाँटहरू यसले भ्याउने हो। र त्यो कुखुरे सिँचाइले चाहिँ 6 किलोमिटर जति छ, त्यसले चाहिँ यो पाखा पुरै पाखाबाट माथितिरको बस्तीलाई भेट्छ।
तादी गाउँपालिकामा पहिलो वर्षै पूर्वाधार निर्माणको क्षेत्रमा महत्त्वपूर्ण सुरुवातहरू भएको देखिन्छ। विशेष गरी भूकम्प पछिको पुनर्निर्माणमा सहजता ल्याउन हरेक टोलमा सडक पुर्याउने कामले आम भूकम्प पीडितलाई ठूलो राहत मिलेको छ। आफ्नो ओडामा विशेष गरी पूर्वाधार निर्माणमा बढी जोड दिएको ओडा नम्बर 6 का वडाध्यक्ष केशव थापाको भनाइ छ।
सेवक खटाएर यसपालि एकदम उल्लासमय हर्षोल्लासको त्यो सम्पन्न गऱ्यौँ, त्यो कोर्ट पनि सम्पन्न गऱ्यौँ। बिस्तारै अहिले मान्छेहरूमा एउटा मलाई लाग्छ धेरै चेन्ज आयो। 18-19 वर्ष जनप्रतिनिधि नहुनु र जनप्रतिनिधि हुनुमा चाहिँ के भयो भने एउटा गार्जेन्सको भूमिका जनप्रतिनिधि उनीहरूलाई केही समस्या पऱ्यो इमिडिएटली हामीलाई तुरुन्तै खबर गर्छ र हामीले सकेको बुत्ता बाबुताले भ्याएसम्म हामी पनि त्यसलाई तुरुन्तै त्यसलाई चाहिँ हामीले चाहिँ गर्नु क्याच गर्छौँ। त्यसभन्दा अहिले समस्या भने तादी यो 5 र 6 मा चाहिँ अहिले हामीले मोटर बाटोको समस्या छ। अहिले हामीले यो ग्राभेल झिकेर हामीले भटाभट यो बर्खामा पनि बस चलोस् भन्ने हाम्रो उद्देश्य थियो, नत्र भने यहाँ तपाईँको ठाउँ ठाउँमा हामी राखिरहेको छौँ, यो हाल्न सक्ने अवस्था थिएन। अहिले हामीले पहलमा चाहिँ तादी खोलाबाट ग्राभेल निकालेर हाल्यौँ। बाटो सबभन्दा अहिले समस्या भने तादी यो 5 र 6 मा चाहिँ अहिले हामीले मोटर बाटोको समस्या छ। अहिले हामीले यो ग्राभेल झिकेर हामीले भटाभट यो बर्खामा पनि बस चलोस् भन्ने हाम्रो उद्देश्य थियो, नत्र भने यहाँ तपाईँको 4-5 महिना गाडी चल्ने, 4-5 महिनापछि सबै बाटो बन्दै हुने हो।
तादी गाउँपालिकाले सबैको सहभागितामा समन्वयात्मक विकास प्रणालीलाई अवलम्बन गर्दै आएको छ। स्थानीय जनताको न्यूनतम आवश्यकता पूरा गर्न त्यसको आधारहरू तयार गर्ने र गाउँपालिकाको सम्भावनाहरूको पहिचान गरी समृद्ध गाउँपालिका बनाउने उद्देश्यका साथ सिंगो गाउँपालिकाको समूह क्रियाशील हुँदै आएको छ। सबै जनप्रतिनिधिहरू र स्थानीय जनताबीच समन्वय गर्दै केन्द्र, प्रदेश र स्थानीय कानूनहरूको व्यावहारिक कार्यान्वयनका साथ आर्थिक पारदर्शिता र सुशासन प्रवर्धनमा गाउँ कार्यपालिकाको कार्यालय क्रियाशील रहेको छ। गाउँ कार्यपालिका कार्यालयका प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र लामगादे भन्नुहुन्छ,
यस तादी गाउँपालिका सन्दर्भमा भन्नुपर्दा हामीले सकभर प्रभावकारी रूपमा सेवा प्रवाह गर्ने गरी व्यवस्थापन गरेका छौँ। तर अहिले वर्तमान समयमा केन्द्रबाट आउनुपर्ने जनशक्ति जो कर्मचारीहरू हुन् उनीहरू खटिएर आइनसकेको अवस्थाका कारण हामीले थोरै जनशक्तिबाट कार्य सम्पादन गराउँदा अपेक्षित रूपमा प्रभावकारी ढङ्गबाट सञ्चालन गर्न सकिएको छैन। वास्तवमा स्थानीय तहलाई संविधानले नै एउटा स्थानीय सरकारको रूपमा चाहिँ अधिकार प्रत्यार्जन अधिकार दिएको छ, प्रत्याभूति गरेको छ र त्यस अन्तर्गत स्थानीय सरकार सञ्चालन ऐन बनेको छ, जो चाहिँ हाम्रो स्थानीय सरकारको संविधानको रूपमा रहेको हुन्छ। र त्यसै गरी अन्य विभिन्न ऐन नियमहरूलाई टेकेर हामीले कार्य सम्पादन गर्नुपर्ने हुन्छ। कतिपय ऐन नियमहरू अब अहिले सङ्घ प्रदेशका कानुनहरू नबनिसकेको अवस्था भएको हुँदा हामीले आफै कानुन निर्माण गर्न पनि अलिकति अन्यलता छ र माथिको कानुनहरू पनि कतिपय कानुनहरू संशोधन हुनु र नयाँ हुने निर्माण नभइसकेको अवस्थाले गर्दा अलिकति कानुन जटिलता र अन्यलताको अवस्था छ।
जैविक विविधताले भरिपूर्ण तादी गाउँपालिकामा हावापानी, वन्यजन्तु, मानवीय रहनसहन तथा सामाजिक संस्कारका दृष्टिले अनुपम विविधताहरू पाइन्छ। यहाँ जलस्रोत, कृषि, उद्योग, पर्यटन, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रहरूमा विकासको प्रचुर सम्भावना देखिएको छ र यसै मार्फत गाउँपालिकाले समृद्ध गाउँपालिका निर्माणको परिकल्पना समेत गरेको छ। यो परिकल्पनालाई सार्थक बनाउन सबैको ऐक्यबद्धताको आवश्यकता देखिएको छ, जसबाट तादीलाई पूर्वाधारयुक्त स्थानीय तह बनाई स्थानीयको आर्थिक समृद्धिको पाटोलाई समेत मजबुत बनाउन सक्ने सम्भावनाहरू रहेका छन्। यसका कारण तादीको सर्वाङ्गीण विकास मात्र नभई संघीय शासन प्रणालीलाई समेत सार्थक बनाउन महत्त्वपूर्ण योगदान पुग्ने निश्चित छ।